कहूँ कहाँ लग कहूँ न सुमार, हर बंगले विस्तार बडा, आगों बडे दरबार, कई महलों कई मंदिरों, कहूँ कहाँ लग कहूँ न सुमार, कहूँ कहाँ लग कहूँ न सुमार। बोलो श्री कृष्ण कन्हैया लाल को, सदगुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्मसंबंधी सुंदर साथ जी, निजानंद धाम नजरपुरको यो पवित्र प्राङ्गणमा बसेर श्री राधेश्यामाजीको चरणको आश्रयमा बसी पुखराज पर्वतको दिव्य शोभालाई हामी हृदयमा उतार्ने प्रयास गरिरहेका छौँ, स्थिर गर्ने प्रयास गरिरहेका छौँ। परिक्रमा ग्रन्थको 14औं प्रकरण बंगलाजीको सुन्दर शोभाको वर्णन हुँदैछ। अब आज 37 देखि 48 चौपाईसम्म श्रवण गरौँ, सुरु गरौँ।
ए बन जबेर अरसके।
ए बन जबेर अरसके, बोलो श्री सतगुरु महाराज को, अरस के परमधाम को। ए वन जबेर, यी वृक्षहरू अनेक बडा वनका वृक्षहरू, कतै मधुवनका वृक्षहरू विशाल विशाल व्यापक रूपमा देखिन्छन् र त्यहाँको जबेर, त्यहाँका रत्नहरू यी अनेक प्रकारको शोभाले युक्त छन्।
खूबी कहाँ कहे जुबान।
खुबी कहा कहे जुबान, यो संसारको नश्वर शब्दले खुबी कहा करे, त्यसको शोभाको वर्णन कतिसम्म गर्न सकिएला र।
बीच बैठ चबुतरे।
बीच बैठक चबुतरे, बीचमा बंगलाजीको बीच भागमा, मध्य भागमा भएको जुन चबुतरा छ, त्यहाँको बैठक छ, विश्राम स्थलहरू छन्।
सुख रुहे संग सुभान।
सुख रुहे संग सुभान, संग सुभान धामधनीको साथमा सुख रुहे ब्रह्मात्माहरूले अखण्ड आनन्दको निरन्तर अनुभूति गरिरहनु भएको छ।
चारों तरफ नेहर चले।
चारों तर्फ नेहरे चले, त्यो चबुतराको बीचको जुन चबुतरा छ त्यो चबुतराको चारैतर्फ नहरहरू चलिरहेको देखिन्छ।
बीच कठेडे चबूतरा।
बीच कठेडे चबुतर, अनि त्यो चबुतराको चारैतर्फ कठेडाहरू, रेलिङहरू सुन्दर ढङ्गले लागिएका छन्।
चे बच्चे बीच बीच बन्न।
चेहबचे बीच बीच बन्न, बीच बन्न, बीच बीच बन्न अर्थात् वनहरूको बीच बीचमा, ती बडा वनका वृक्षहरूको बीच बीचमा चेहबच्चाहरू शोभायमान छन्, जलकुण्डहरू शोभायमान छन्।
ए सिफत कहूँ क्यों कर।
ए सिफत कहूँ क्यों कर, त्यसको महिमा, सिफत भनेको महिमा या प्रशंसा गाएर गाइसकिने खालको छैन।
कई मोहल नेहर किनारे।
कै मोहल नेहरे किनारे, कैयौँ महलहरू जुन देखिन्छ त्यो नहरको छेउमा छन् कैयौँ महलहरू। त्यसै गरी
कई वन में विराजत।
कै वनमे विराजत, कैयौँ महलहरू चाहिँ वनमा विराजमान छन्, वनमा स्थित छन्, वनको बीचबीचमा नहरहरू विराजमान छन्।
भाँत भाँत कई विध के।
भाँत भाँत कै विधके, अनेक प्रकारको शोभाले युक्त छन् ती महलहरू।
ए किन विध करूँ सिफत।
ए किन विध करूँ सिफत, यसको महिमा कसरी गाउनु हे सुन्दर साजी। ती नहरको छेउबाट लागेका पंक्तिबद्ध महलहरू, चाहे वनकोमा पंक्तिबद्ध लागेका महलहरू हुन्, तिनीहरूको शोभा कसरी गाउन सकिन्छ।
वन मोहल नेहर कही।
वन मोहल नेहरे कही। अब नेहरको स्थान र नेहरको छेउमा जति वनहरू छन्, त्यहाँको महलहरू छन्।
इन जिमि विध कहीं न जाए।
यिन जिमे विद कही न जाए, चाहे त्यहाँका वनहरू हुन्, चाहे महलहरू हुन्, चाहे नहरहरू हुन्, यो भूमिका यी तमाम जति पनि छन् तिनीहरूको स्वभाव वर्णन गर्न सकिँदैन।
ए अरस जबेर देख्या चाहे।
ए अरस जबेर देख्या चाहे, यदि कोही सुन्दर साजीहरूले यो परमधामको जबेरलाई, रत्नहरूलाई देख्या चाहे, हेर्न चाहनुहुन्छ भने, त्यसको अनुभव गर्न चाहनुहुन्छ भने,
सो ए बन देखो आए।
सो ए वन देखो आए, उहाँहरूले चाहिँ यी वनहरूको शोभालाई आएर हेर्नु पर्दछ। यी वनहरूको शोभा हेरियो भने त्यहाँको जबेर, त्यहाँको सारा महल मन्दिरहरूको शोभा हृदयमा उतार्न सकिन्छ।
जैसा पहाड तैसी जिमी।
जैसा पहाड तैसी जमी, जस्तो प्रकारको यो पुखराज पर्वतको शोभा छ त्यस्तै खालको यो जिमी पनि, जस्तो भूमि छ, जस्तो महान भूमि छ, त्यस्तै छ यो पुखराज पर्वतको महानता पनि।
और तैसे ही दरखत।
और तैसे ही दरखत, र त्यस्तै प्रकारको यी वृक्षहरू पनि त्यस्तै शोभाले युक्त छन्।
ए मोहल ऐसी जबेरन के।
ए मोहल ऐसे जबेरन के, यी मोहलहरू यस्ता प्रकारले अनमोल जबेरद्वारा तयार भएको देखिन्छ।
जुबा क्यों कर करे सिफत।
जुबा क्यों कर करे सिफत, यो जिब्रोले त्यो महलहरूको रत्नहरू, त्यसबाट निस्केको प्रकाश, त्यसको महिमा, त्यसको प्रशंसा, त्यसको वर्णन कसरी गाउन सकिन्छ र?
ए नूर खूबी इतकी इतही।
ए नूर खुबी इतकी इतही, इतकी अथवा यहाँको परमधामको यो शोभा, खुबी भनेको शोभा, के को शोभा? नूरको, प्रकाशको, तेजको। यो परमधामको तेज प्रकाशको शोभा इतही यहीँ आएर मात्रै अनुभव गर्न सकिन्छ। अर्थात् परमधामको त्यो दिव्य शोभालाई यो परमधामकै अवस्थामा आफू बसेर भित्र उतार्न सकियो भने मात्रै रहन्छ।
इनका निमुन सोए।
यिनका निमुना सोए, यी सबैको नमुना चाहिँ, उदाहरण चाहिँ यही परमधाममा मात्र दिन सकिन्छ, योभन्दा बाहेक यसको उदाहरण दिन सकिँदैन।
और शब्द तो निकसे।
और शब्द तो निकसे, अरू शब्द त तब मात्र निस्किन सक्छ जिब्रोबाट।
जो और ठौर कोई होए।
जो और ठौर कोही होए, यदि और ठौर अरू कुनै ठाउँ हो भएको भए पो, परमधामभन्दा बाहेक अरू ठाउँ भए पो हामीले यी शब्दहरूको वर्णन गरी साध्य हुन्थ्यो, तर परमधाम त्यो चैतन्यमय भूमिको वर्णन हुन सक्दैन।
ए दरखत नेहरा चे बच्चे।
ए दरखत नेहरे चे बच्चे, यी परमधामका यी दरखत वृक्षहरू, यहाँका नहरहरू, यहाँका चहबच्चाहरू,
बीच खेलन ठौर कमाल।
बीच खेलन ठौर कमाल, यी सम्पूर्ण बङ्गलाजीका चबुतराहरूमा बीच भागमा रहेको खेल्ने ठाउँ, विश्राम स्थल, चबुतरा, यो कमालको छ, आश्चर्यचकित खालको छ, शोभायमान।
यही विध बडे पहाड लग।
याही विध बडे पहाड लग, पहाड लग माथिसम्म पुखराजी तालसम्मको शोभा त्यस्तै प्रकारको देखिन्छ। त्यहाँको नहर, त्यहाँको वृक्ष, त्यहाँको चेबच्चाहरूको शोभा यस्तै प्रकारको देखिन्छ।
सुख रुहे नूर जमलाल।
धामधनी राजी महाराज राजश्यामाजीको साथमा ब्रह्मात्माहरूले त्यहाँको दिव्य शोभाको ग्रहण गरिरहनुहुन्छ।
पहले तरफ का जो बन।
पहले तर्फका जो वन, पहिले तर्फका जो वनहरू छन्, अर्थात् पहिला सबभन्दा पहिला जुन वनहरूले घेरेको छ चारैतर्फबाट,
बडे मेहराब आगु दरखत।
बडे मेहराब आगो दरखत, वृक्षहरूमा बडा मेहराब, विशाल मेहराबहरू देखिन्छन्।
ए वन मेवे केते कहूँ।
ए वन मेवे केते कहूँ, यी पहिले तर्फका वन भनेको के हो? महावनलाई भन्न खोजेको है। यो महावनका वृक्षहरूको जुन शोभा छ, त्यो महावनको वृक्षको शोभा, त्यहाँका मेवाहरू, त्यसको वर्णन गरी साध्य छैन।
अर्स जिमकी नामात्र।
ये कहाँका शोभा हुन्, कहाँको सम्पत्ति हो भने यो साक्षात परमधामको दिव्य सम्पत्ति हो। त्यो अखण्ड निधि महावनका वृक्षहरू, विशाल विशाल वृक्षहरू, तिनीहरूको यो शोभा हो। यो हाम्रो आफ्नो धन हो परमधामको।
जहाँ लो नजर देखिए।
जहाँ लो नजरों देखिए, जहाँसम्म हाम्रो आफ्नो दृष्टि जान्छ ती महावनका वृक्षहरूको शोभा हेर्ने भने पर परसम्म पुगेको देखिन्छ।
ए बडे बिरखी अति विस्तार।
ए बडे वृक्ष अति विस्तार, यसको यी वृक्षहरूको फैलावट अत्यन्तै दूरसम्म, टाढासम्म पुगेको छ।
मेवे मोल छाते बने।
मेवे मोहल छाते बने, अब यहाँ ती मेवाहरूमा नै मेवाका जुन वृक्षहरू छन् ती वृक्षहरूमा पनि मोहल देखिन्छ, मोहल बनेका छन् वृक्षहरूमा पनि, र तिनीहरूको छत पनि त्यहीँ लागेको छ। ती अनेक प्रकारका मेवाहरूको जुन वृक्ष छन् तिनीहरूमा मोहल बनेका छन् र मोहलको छत पनि लागेको छ त्यसैमा।
ना कछु पशु पंखीको पार।
न कछु पशु पङ्खीको पार, र ती महावनका वृक्षहरूमा रहेका पशु पन्छीहरूको पनि कुनै पारावार छैन।
सोही जिमी उज्जल अति शोभित।
सोही जिमी उज्जवल अति शोभित, हे मेरा सुन्दर साजी, त्यही मेरो सोही जिमी, त्यही मेरो परमधामको दिव्य भूमि हो जुन चाहिँ अत्यन्तै उज्जवल छ र शोभायमान छ।
ए जो पहाड नजिक या दूर।
ए जो पहाड नजिक या दूर, पुखराज पर्वतलाई नजिकै गएर हेर्ने भने पनि नजिकैको जमिन होस्, चाहे टाढा गएर हेरे पनि टाढाको भूमि होस्, त्यो उज्जवल ज्योतिर्मय प्रकाशमय छ।
आकाश भरयो रोशनी।
आकाश भर्यो रोशनी, त्यहाँको प्रकाश आकाशसम्म व्याप्त भएको छ।
कहाँ लग कहूँ ए नूर।
कहाँ लग कहूँ ए नूर, यो ज्योतिको, यो तेजको, प्रकाशको, ज्योतिको शोभा कहाँसम्म वर्णन गरौँ।
आकाश भरयो खुशबोए सो।
आकाश भर्यो खुसबो यसो, एकातिर तेज प्रकाश त्यस्तै छ भने अर्कोतर्फ चाहिँ त्यहाँको विशेषता सुगन्धले युक्त, चारैतर्फ आसमानसम्म सुगन्ध नै सुगन्धले भरपूर देखिन्छ।
बाए तेज खुशबोए।
वाये तेज खुसबोए, चाहे त्यहाँको पवन होस्, हावा होस्, चाहे त्यहाँको प्रकाश होस्, त्यो सबै सुगन्धले युक्त छ।
जित तित सब खुशबोए।
जित तित सब खुसबोए, जित तित जहाँ जहाँ हेऱ्यो जताततै सबैतिर सुगन्ध नै सुगन्ध व्याप्त छ।
बोए चाँद सुर दोए।
बोए चाँद सूर्य दोए, त्यहाँको चन्द्रमा होस् चाहे सूर्य होस्, तिनीहरूबाट निस्केको ज्योति त्यो पनि सुगन्धले युक्त छ।
पेड बोए पात बोए।
पेड बोए पात बोए, त्यहाँका वृक्षहरू पेडहरू तिनीहरू पनि सुगन्धले युक्त छन् र पत्ता पत्ता पनि अनेक प्रकारका सुगन्धले युक्त छन्।
बोए फल फुल डार।
बोए फल फुल डार, त्यहाँको फल, त्यहाँका फुलहरू, त्यहाँका हाँगाबिँगाहरू त्यो वृक्षका ती सबै सुगन्धले भरपूर छन्।
जल जिमी खुशबोएको।
जल जिमी खुसबोएको, जल जिमी अर्थात् जिमीको जल, त्यो भूमिको जल अर्थात् भूमिमा बगिरहेको अनेक प्रकारका नहरहरू, तिनीहरूको जुन जल छ, निर्मल जल छ, त्यो पनि सुगन्धले युक्त छ।
कछु आवे नहीं सुमार।
कछो आवे नै सुमार, त्यो सुगन्धको कुनै पारावार छैन, हिसाब गर्न सकिँदैन, त्यस्तो व्यापक सुगन्ध छ। कछो आवे नहीं सुमार, पेड बोए पात बोए, बोए फल फूल डार, जल जिमि खुशबोएको, कछु आवे नहीं सुमार, कछु आवे नहीं सुमार। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुंदर प्रणाम।